रवि लामिछानेले त भोलिको प्रधानमन्त्री भन्न थालेका थिए मान्छेहरूले। त त्यस्तो मान्छेले मन्त्री नै नभए पनि एउटा क्रेज लिएर हिँड्नु पर्दैन। त्यो चिजलाई उहाँले चाहिँ पक्र्न सक्नु भएन, किनभने राजनीतिक परिपक्वता थिएन, उहाँहरू राजनीतिबाट आउनुभएको थिएन, उहाँहरू त हाउमा आउनुभएको थियो। हाउ होइन नि त राजनीति भनेको त, त्यो त एउटा लामो प्रक्रिया हो, कष्टसाध्य लगानीपछि मात्रै राजनीतिक प्रतिफल पाइन्छ। ओली हामीलाई मन पर्दैन, तर 14 वर्ष जेल बसेको साउ ब्याज नखाएको हो। माओवादी मन पर्दैन हामीलाई, तर उसको टाउकाको मूल्य त 50 लाख तोकिएको थियो नि त, त्यसको फाइदा नै प्रचण्डले लिइरहेको हो। त्यसपछि छोरी बुहारी स्वास्नी गर्न थालेपछि निम्न स्तरका मान्छे यिनीहरू रहेछन् भन्न थाले, मान्छेले ठाउँ ठाउँबाट दपेटा दिन थाले। फलस्वरूप प्रत्यक्षतर्फ पहिलो संविधान सभामा 120 एमाले माओवादीको मात्रै थियो, अरू जम्मै दलको गर्दाखेरि पनि बढी थियो उसको।